नमस्कार, म भाग्य नेउपाने। आज मैले यो भिडियो काभ्रे जिल्लाबाट यहाँहरूसम्म ल्याएको छु।
काटिरहुन् कुरा धसिरहुन् छुरा, हे काटिरहुन् कुरा धसिरहुन् छुरा, हाम्रो माया सुपर हिट दर्शन नमस्ते, हाम्रो माया सुपर हिट दर्शन नमस्ते। दर्शन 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 ए हजुर, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते।
आशा छ अरू भिडियो जस्तै यो भिडियोलाई पनि लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। चारजना दृष्टिविहीन भाइ बहिनीको लागि मैले यो भिडियो बनाएको छु। उहाँहरूको कला र गला दुनियाँभर पुगोस् भनेर यहाँहरूसम्म ल्याएको छु।
है झलबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला घारी, झट्टा रोहानी सुटुकै झारी, ओइ मायाको बारी सुन्तला घारी, झट्ट रोहानी सुटुकै झारी, कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। Thank you sir.
मायालुलाई आउँछ त्यो लाइन
त्यो पनि थोरै थोरै छ।
एकचोटि, किनभने यति मिठो गीत छ है, सबैले सपोर्ट है त।
हुन्छ।
ल, पक्कै पनि यो भिडियो हेरेपछि तपाईँले सेयर गर्न नछुटाउनु होला, लाइक गर्न पनि नछुटाउनु होला र कमेन्टमा वाओ नाइस राम्रो छ जे लाग्छ तपाईँलाई त्यही कमेन्ट गरिदिनु होला। र हामीसँग 10 लाखजना जोडिन आँट्नु भएको छ तात्तातो खबरमा सब्सक्राइब गरेर तपाईँ पनि जोडिनु होला, किनभने हामी चाँडै 10 लाख सब्सक्राइबर पुग्दैछौँ। हेरौँ आजको यो भिडियो पुरा कस्तो छ, एकचोटि सबैले हेर्नुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। 2 वर्षको अन्तरालमा मैले 500वटा जति भिडियो तात्तातो खबरमा प्रस्तुत गरेँ। ती सबै भिडियोहरूलाई यहाँहरू दर्शकहरूले अत्यन्तै रुचाइदिनु भयो। त्यो 500वटा भिडियो पछाडि मैले 501 भिडियो चाहिँ सबैभन्दा बेस्ट भिडियो बनाउने कोसिस गर्दैछु। आज मैले 1, 2, 3, 4जना एकैचोटि प्रतिभाशाली नेपालीलाई जोड्दैछु। सबै दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूको भविष्य खोज्दिन, उहाँहरूलाई केही होस् सङ्गीतप्रति, उहाँहरूको लागि केही न केही राम्रो होस् भनेर आज म काठमाडौँभन्दा अलिकति पर्तेर धुलीखेल आएको छु। म अनुरोध गर्न चाहन्छु तात्तातो खबर हेर्नुहुने दर्शकहरू, यहाँहरू सबैले ती चारजना दृष्टिविहीन भाइ बहिनीको लागि आजको यो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्न नछुटाउनु होला। उहाँहरूको आवाज सुन्दा सबै नेपालीको मन मुटु छुनेछ। एउटा मिठो कमेन्ट गरिदिनु होला, उहाँहरूको लागि सबैभन्दा ठुलो हौसला हुनेछ। र अनुरोध गर्न चाहन्छु तात्तातो खबरमा चाहिँ भाग्य नेउपानेले यस्तो यस्तो प्रतिभाशाली नेपालीको प्रतिभालाई ल्याएको रहेछ। सबै दृष्टिविहीन हुनुहुँदो रहेछ, तर उहाँहरूको आआफ्नै कला रहेछ। सबैले भनिदिनु होला, त्यो भने मात्रै सबै नेपालीसम्म पुग्छ। तात्तातो खबर हेर्ने दर्शकदेखि नहेर्ने ती सम्पूर्ण नेपालीसम्म पुगोस्। भाग्य नेउपानेले ल्याएका चारजना प्रतिभाशाली नेपालीको प्रतिभा संसारभर चाहिँ पुगोस् है, म अनुरोध गर्न चाहन्छु। र हामी 10 लाख सब्सक्राइबर पुग्न आँटेका छौँ। हामी 10 लाख एकै ठाउँमा यसरी यो भिडियोलाई रुचायौँ, हामी सबैले लाइक गऱ्यौँ, कमेन्ट गऱ्यौँ, सेयर गऱ्यौँ भने संसारका जुनसुकै कुनामा पुग्छ यो भिडियो र सबै नेपालीले हेर्नुहुन्छ र ती साना भाइ बहिनीको भविष्य पनि अत्यन्तै राम्रो हुन्छ सङ्गीतमा। उहाँहरूको पहिलो परिचय बनोस् यो भिडियो, उहाँहरूको लागि अत्यन्तै राम्रो बनोस् यो भिडियो। म आजको यो भिडियोमा प्रस्तुत गर्नेछु। मसँग चारजना प्रतिभाशाली नेपाली हुनुहुन्छ। तपाईँलाई कसको स्वर मनपर्छ, उहाँहरूको प्रतिभा तपाईँलाई कस्तो लाग्छ, एकचोटि सबैले हेर्नुहोला। म अनुरोध गर्न चाहन्छु आजको भिडियोमा मैले जुन गेस्ट ल्याउँछु भनेको थिएँ, उक्त गेस्टहरू मेरो टक्क यहाँनिर एउटा रुखमुनि आएर बस्नुभएको छ। उहाँहरू चारजना हुनुहुन्छ, उहाँहरूको परिचय म प्रस्तुत गर्छु। सुरुमा म अलिकति म्यानेज गरेर म बिचमा बस्छु, भाइलाई अलिकति यता राख्छु। ल बाबु, हजुर अलिकति यता आउनु, नानी अलिकति उता सर्नु ल, उतापट्टि चाहिँ है, म बिचमा बसेँ है नानी। ल ठिक छ सबै? ल सबैलाई नमस्कार है त।
नमस्कार नमस्कार।
नमस्कार।
नमस्कार, के छ?
के छ बाबु यता तपाईँबाट कति वर्ष पुग्नुभयो?
ठिक छ। 16।
यस पछाडि हजुरको नाम के हो?
मेरो प्रवेक तामाङ हो।
कति वर्ष पुग्नुभयो?
अहिले म चाहिँ 22 जति।
22 वर्ष है।
हजुर।
हजुरहरू पहिले जन्मजातै सबै दृष्टिविहीन हो?
मेरो चाहिँ जन्मजात नै हो, अनि यहाँ अरूको चाहिँ कसैको पछि भएको।
तपाईँको के हो बाबु नाम चाहिँ के हो?
नाम सुरेन्द्र बिसुन्के।
जन्मजातै दृष्टिविहीन हुनुहुन्छ?
हजुर, जन्मजातै हो।
यतापट्टि त्यस पछाडि नानीमा आउँछु है। नानी नमस्कार, के छ खबर?
नमस्कार। ठिकै छ।
कति वर्ष पुग्नुभयो?
16।
कतिमा पढ्नुहुन्छ नि?
6मा।
6मा पढ्नुहुन्छ। घर चाहिँ कहाँ हो नानीको?
हजुर। ओखलढुङ्गा।
ओखलढुङ्गा है। गीत आज मिठो गाउनुपर्छ हुन्छ?
हुन्छ।
यस पछाडि सबैले चिन्नुभएको छ होला शिवराज भाइ, जुन चाहिँ तात्तातो खबरमा मैले उहाँको पहिलो गीत पनि रेकर्ड गराएको थिएँ। अत्यन्तै मिठो गीत गाउन सक्ने, पश्चिममा हुनुहुन्थ्यो उहाँ, बाँकेमा हुनुहुन्थ्यो। अहिले भने उहाँ काठमाडौँ आउनुभएको छ। यो खुसीको कुरा पनि हो। उहाँसँग पनि अलिकति। भाइ नमस्कार,
नमस्कार नमस्कार सर, एकदम ठिकै छ, जे होस् हजुरको कृपाले जे होस् ठिकै छ,
के छ खबर? काठमाडौँ यात्रा कस्तो भयो?
एकदम राम्रो हो सर, जे होस् सोचे जस्तो नै भयो, जे होस् राम्रो नै छ। अनि यहाँको पढाइहरू, यहाँको साथीहरू एकदमै राम्रो नै छन्।
आज म दर्शकहरूलाई जोड्न चाहन्छु, मसँग 4जना प्रतिभाशाली हुनुहुन्छ, उहाँहरू सबै दृष्टिविहीन हुनुहुन्छ। उहाँहरूको सबैसँग मिठो मिठो कला छ। आज यो भिडियो हेर्दा तपाईँहरूलाई पनि भाग्य न्यौपानेले यो भिडियो चाहिँ राम्रो ल्याएछ है। 4जना दृष्टिविहीन भाइ बहिनीहरूको, उहाँहरूको लागि भने सबै नेपालीसँग म अनुरोध गर्न चाहन्छु, यो भिडियो ती नेपालीसम्म पुगोस् जसले तात्तातो खबर नहेर्नेदेखि हेर्नेसम्म पुगोस्, र भाग्य न्यौपानेलाई नचिन्नेदेखि चिन्ने सम्पूर्ण नेपालीसम्म पुगोस् कि यस्तो यस्तो भिडियो चाहिँ तात्तातो खबरमा आएको छ है, जसको कारणले तपाईँले फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर सबैमा सेयर गरिदिनु होला र सबैमा पुर्याइदिनु होला। अब सुरुवात कोबाट गर्ने? नानीबाटै गर्छु ल, किनकि लेडिज फर्स्ट है। हुन्छ नि बाबु, कि सबैभन्दा सानोबाट गर्ने कि नानीबाट गर्ने?
नानीबाट गराउन।
नानीबाटै है त है। ल नानीले कुन गीत गाउने सुरुमा? बाबुले गिटार बजाउनुहुन्छ है। ल तपाईँको गिटार यहाँ ल्याएको छ, यसो बजाएर चाहिँ सपोर्ट गरिदिनु है, म यतापट्टिबाट दिएँ है त। ल उहाँको कला पनि अत्यन्तै राम्रो छ र नानीलाई मैले फर्स्ट दिएको छु है त। ल कुन गाउने नानी तपाईँ?
हुन्छ। म प्रेम परियारको यी आँखामा तिमी छौ।
हुन्छ ल है त।
हस्।
ल
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
वाउ, नानीको नाम के भन्नुभयो?
उषा राई।
उषा राई। अहिले एकछिनमा मेलिना राईको गीत गाउनुपर्छ ल, हुन्छ?
हस्, हुन्छ।
अब म शिवराज भाइमा जान्छु है त। भाइ कुन गीत गाएर सुनाउने? राजेश पाल राई दादाको सुनाउनु होला, हुन्छ? उषा राईको लागि चाहिँ है त। ल चिन्नुहुन्छ नि मजाले? चिन्नुहुन्छ नानी राजेश पाल राई दादा? उहाँको गीत मनपर्छ?
मनपर्छ।
ल उहाँ शिवराज भाइले कुन दर्शन नमस्ते सुनाइदिनु या त कुन सुनाउनुहुन्छ?
दर्शन नमस्ते, त्यो नै सुनाउला, दर्शन नमस्ते टु काटिरहन् कुरा धसिरहन् छुरा भन्ने गीत सुनाउन चाहन्छु म।
हुन्छ है, हुन्छ।
हस्।
काटिरहुन् कुरा धसिरहुन् छुरा, हे काटिरहुन् कुरा धसिरहुन् छुरा, हाम्रो माया सुपर हिट दर्शन नमस्ते, हाम्रो माया सुपर हिट दर्शन नमस्ते। दर्शन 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 ए हजुर, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते।
हो अब म सानो भाइमा आउँछु है।
हस्, thank you sir.
भाइ बल्ल पालो आयो नि होइन? तपाईँलाई नाच्न गाउन के के गर्न आउँछ?
मलाई चाहिँ गीत गाउन मात्रै हो भनौँ।
पढाइ चाहिँ कस्तो छ?
पढाइ राम्रै छ।
कतिमा पढ्नुहुन्छ?
6मा।
6मा है। ल गीत आज एकदम धारावाहिक गीत जुन चाहिँ तपाईँले आज योभन्दा पहिले तपाईँको इन्टरभ्यू आएको थियो कि थिएन?
इन्टरभ्यू अहिलेसम्म चाहिँ छैन।
छैन है। नानीको आएको थियो कि थिएन?
होइन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम इन्टरभ्यू है। मेरो नाम चाहिँ सुन्नुभएको थियो कि थिएन?
हजुर,
ए यसरी इन्टरभ्यू लिनुहुन्छ भन्ने थाहा थियो कि थाहा थिएन त?
थाहा थियो।
थाहा थियो। आज इन्टरभ्यू पहिलोचोटि हुँदैछ, कतिको खुसी लागेछ?
हजुर, धेरै खुसी लागिरहेछ।
धेरै खुसी लागेछ है। अब बाबुको गीत सुनौँ अनि बाँकी कुरा है। ल बाबु कुन सुनाउने सबैभन्दा बेस्ट सङ तपाईँको?
म चाहिँ सुगम पोखरेलको म यस्तो गीत गाउँछु भन्ने सङ सुनाउन चाहन्छु।
हुन्छ है। ल
मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र।
कति वर्ष पुग्नु पऱ्यो?
16।
16 है। यस पछाडि अब तपाईँको पालो आयो है। गिटार एकदम मिठो बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, तपाईँको त अत्यन्तै मिठो स्वर पनि छ है। अब आवाज पनि सुन्नु पऱ्यो है त है।
हुन्छ सर।
तपाईँको चाहिँ आएको थियो कि नै योभन्दा पहिले इन्टरभ्यू?
हजुर, मैले पहिला पनि एक दुईवटा टेलिभिजनहरूमा चाहिँ थोरै थोरै दिएको थिएँ पहिला पहिला।
ए आज कुन गीत गाउनुहुन्छ? प्रमोद खरेल दादाहरूको गाइदिनु न त, कुन आउँछ?
प्रमोद खरेलको हुन्छ, म अहिले भर्खरै निस्केको उहाँकै गीत प्रमोद खरेलको मलाई पनि एकदमै मनपर्ने गीत छ।
ल त्यो सुनौँ है त।
यो कुरा गोप्य भन्ने गीत छ, थोरै सुनाउँछ।
ल
झलबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। है झलबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला घारी, झट्टा रोहानी सुटुकै झारी। ओइ मायाको बारी सुन्तला घारी, झट्टा रोहानी सुटुकै झारी। कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। Thank you sir.
मायालुलाई आउँछ त्यो लाइन
त्यो पनि थोरै थोरै छ।
एकचोटि, किनभने यति मिठो गीत छ है।
हुन्छ।
सबैले सपोर्ट है त। ल
मायालुले लगाइदेऊला एउटा गुण, मायालुलाई लगाइदेऊला कानमा सुन। ऐचो पैँचो गर्न नि पाइन्न र, तिमीलाई नि पिरती चाहिन्न र। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने वैकुण्ठै तर्छु। ओ दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने वैकुण्ठै तर्छु। फुल राखी देउराली भाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
वाह, एकदम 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 राम्रो भाइ।
Thank you.
प्रमोद खरेल दादा मनपर्छ उहाँको आवाज?
हजुर, म चाहिँ उहाँको फ्यान नै हो एक प्रकारले भन्नुपर्दा चाहिँ एकदम।
तपाईँको चाहिँ मनपर्ने गायक को हो?
मेरो पनि प्रमोद खरेल नै हो।
तपाईँको चाहिँ को हो नानी?
मेलिना राई।
मेलिना राई।
हजुर।
बाबुको को हो?
कसको मेरो?
हजुर
मेरो पनि प्रमोद खरेल नै दादा हो सबभन्दा फ्यान चाहिँ, तर गीत चाहिँ प्रायः सबैको गर्ने गाउने गरेको छु। राशि देल, प्रमोद खरेल, शिव परियार इत्यादि सम्पूर्ण गायकहरूको।
भनेपछि त यहाँ तिनजना प्रमोद खरेल, मैले पनि मेरो पनि प्रमोद खरेल भने नानीले पनि भन्न बेर लाउनुहुन्न होइन। अब नानीको सुन्छु है, त्यस पछाडि अरू गाउन बाहेक अरू के के कला छ त्यो पनि सुन्नुपर्छ है। अनि एकजनाले अर्कोजनालाई एउटा एउटा गीत गाउन लाउने ल, कसको राम्रो हुन्छ है त। हुन्छ नानीले अब मेलिना राई दिदीको कुन गाउनुहुन्छ?
तिमीले बाटो फेर्यौ अरे।
हुन्छ ल है त। रेडी 1 2 सबै अलिअलि सपोर्ट गर्नु ल तपाईँहरूले पनि, हुन्छ ल स्टार्ट।
हस् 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 हस्।
ल
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे।
केही पलको बिछोडलाई
पलको बिछोडलाई सहन सकेनौ,
मेरो माया।
केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ। समयको खेल हारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यो अरे, मेरो चाह सार्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
मेलना राई दिदीको आवाज राम्रो लाग्छ?
हजुर,
कतिमा पढ्नुहुन्छ अरे तपाईँ?
6मा।
पछि के भन्ने नानी?